लोकतान्त्रिक गणतन्त्रको युगमा छौँ अहिले। युग अनुसारको यात्रा गर्नुपर्ने, तर बिर्सिन्छौँ क्या। त्यस कारणले दोहोरिरहेका आदरणीय वडा अध्यक्षज्यूहरू पनि कता अल्मलियौँ कि कुहिरोमा काग अल्मले जस्तो। हामीले बजेट अहिले बनिरहँदाखेरि यो 8 वर्षको बजेट बनाउँदैछौँ। मेयरज्यू नयाँ हुनुहुन्छ, बाँकी नयाँ पनि छौँ, पुरानो पनि छौँ।
एउटा कुरो कहाँ राख्न चाहन्छु भने हाम्रो कर अधिकृत हाम्रो खगेन्द्र खतिवडाज्यू भाइ कहाँ हुनुहुन्छ? उहाँलाई मैले के राख्न चाहन्छु भने यो सार्वजनिक शौचालयको विषयमा योभन्दा अगाडि भानु चोकमा 2 मिटर 3 मिटरदेखि लिएर चाहिँ कयौँ मिटरसम्म दुर्गन्ध आउने जुन सार्वजनिक शौचालय थियो, त्यो शौचालयलाई चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ वडा नम्बर 2 ले नै त्यसलाई आफ्नो छोराछोरीलाई माया गर्ने तरिकाले त्यहाँ चाहिँ अहिले गरेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ हामीले चाहिँ अहिले दुर्गन्धरहित त्यो जुन स्थिति थियो त्यसलाई चाहिँ एकदम दुर्गन्धरहित बनाएर गएको कुरोहरू प्रष्ट रूपमा एउटा म राख्न चाहन्छु।
आगामी वर्ष आर्थिक वर्ष 81-82 को लागि यस कार्यालयले सङ्कलन गर्ने आन्तरिक आयका तपसिलमा उल्लेखित स्रोतहरू निजी क्षेत्र मार्फत डाक बडाबडको आधारमा ठेक्कामा लगाउने गरी बोलपत्र आह्वान गरी खरिद प्रक्रिया अघि बढाउने निर्णय गरौँ कि भन्ने हो। 1 नम्बरमा छ पूर्वाधार सडक उपयोग शुल्कको बारेमा हैन, जुन चाहिँ न्यूनतम 90 लाख एक वर्षको अवधिमा लगाउने भन्ने प्रस्ताव पेश भएको छ। पूर्वाधार सडक उपयोग सेवा शुल्क मोटरसाइकल हलुका सवारी साधन लगायत 25 लाखमा चाहिँ एक वर्षको लागि लगाउँ कि भन्ने हो। विज्ञापन करमा 20 लाख 3 वर्षको लागि वार्षिक चाहिँ नि तपाईँको 10% वृद्धि हुने गरी कैफियतमा लेखिएको छ। पार्किङ शुल्क भाडा चाहिँ नि सवारी साधनलाई 43 लाखमा चाहिँ एक वर्षको लागि लगाउँ भन्ने हो। कवाडी कर 27,50,000मा एक वर्षको लागि लगाउँ भन्ने हो र सार्वजनिक शौचालय भानुचोकमा जुन छ त्यसलाई चाहिँ 13 लाखमा चाहिँ एक वर्षको लागि लगाउँ कि भन्ने हो। र यो प्रस्ताव यहाँहरू समक्ष मैले राखेँ, यहाँहरू विचार राख्नु।
यो 2 नम्बरमा पूर्वाधार सडक सेवा शुल्क मोटरसाइकल सरकारले हटाउनुपर्छ, किनभने हामी व्यावहारिक पक्षमा विवाह बारी हो, भोट हो, मरिपर भने एउटा मोटरसाइकल सरकारबाट आउनुपर्छ। पार्किङ शुल्क कतिबाट लिने, यो चाहिँ मोटरसाइकल सरकारले हटाउने। बरु यहाँ एउटा म हुन्छ मैले यो ठाउँमा राख्ने नराख्ने होला, हामीलाई कहिलेकाहीँ रुनु मन लाग्छ, उपमेयरज्यू जानु बाहिर हामी खानेपानी संस्थानले हामीले जब बर्खा लाग्छ, बर्खा यो माघदेखि चैतसम्म वडा मेयर साहबलाई के छ समस्या होला, हामी वडा अध्यक्षहरूलाई चाहिँ रुनु नपाएको बरु बसेसहरू कि जस्तो पनि लाग्छ कहिले, किनभने पानी आएन अनि होलसेल सडक काटेको छ, जनताले त्यहाँबाट सडक बनाएको छ, होलसेल वडा चाहिँ गरेन भने माथिबाट होलसेल लिएर आइदिनु भन्छ, होलसेल त सिफारिस छ, अनि ड्याममा सडक काटेको छ। बरु आजको लागि हामीले खानेपानीलाई सिफारिस गरेर बापत न्यूनतम जस्तो लिनैपर्छ र होलसेललाई केही बढी रकम लिनैपर्छ, किन भन्दा एकअर्का आज आउँदैन पानी अर्कोमा गरिहाल्छ। यसलाई आएमा बिक्री गरेर जाउँ, थप गरेर यो मोटरसाइकल चाहिँ हटाएर जाउँ, किनभने मरिपर पर्दा हाम्रो काप्रोदेखि लिएर सत्रबाट आउनुपर्छ भान्सो सडकमा, बिहाबारी हुँदा सत्रबाट आउनुपर्छ, सबैबाट कर तिर्ने। अनि वडा अध्यक्षले चाहिँ उहाँ मिलाउनुपर्छ, झगडा पर्छ त्यो ठेका र उपभोक्ताको, अनि वडा अध्यक्ष कहाँ छ भन्छ, अनि यसो हेरेर भोटर सोटर के के हो, अनि पिचेर चाहिँ वडा अध्यक्ष पर्छ। मोटरसाइकल कर निशुल्क गरौँ, बरु कुनै त्यस्ता छन् वार्षिक दिने भने त्यसलाई चाहिँ छोड्नु।
यस्तो भएको छ सिटीमा म बसेर भने अब घर बनाउने क्रममा पूर्वाधारमा चाहिँ सडकमा चाहिँ मोटरसाइकल वार्षिक 200 र 10 रुपियाँ तोकिएको छ भनेको छ कि मुनि 9 नम्बरमा पार्किङ भाडा दरमा चाहिँ मोटरसाइकल र निजी सवारी साधनको पार्किङ शुल्क हटाइएको छ भनेको छ क्या। त्यहाँ दुईवटा भयो, एउटा कुरा लिने पनि भएको छ, हटाइएको छ भने।
यसलाई मोटरसाइकल।
हेर्नुहोस् त मेयर साहब।
यो
मेयर साहब।
वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यूहरू सबैमा नमस्कार। खास गरी यो मोटरसाइकलमा शुल्क लिएको विषयमा गत वर्ष पनि हामीले विभिन्न आवाजहरू आएको थियो, हामीले सुनेका थियौँ। त्यसलाई सहजीकरण गर्ने उद्देश्यले यो पटक अलिक फरक तरिकाले मोटरसाइकललाई शुल्क लगाउने गरी आएको छ। पार्किङ शुल्क चाहिँ नलिने र हामीले राजस्वको स्रोतलाई चाहिँ हेर्नै पर्ने भएको हुनाले वार्षिक शुल्क 200 रुपियाँ तिर्यो भने हुने, त्यो वर्षभरि शुल्क तिर्नु नपर्ने, तर त्यस्तो 200 तिरेको रहन्छ भने चाहिँ 10 रुपियाँ चाहिँ सडक पूर्वाधार उपयोग गरे बापत बुझाउनु पर्ने गरी नयाँ व्यवस्था गरेको म यहाँ जानकारी गराउन चाहन्छु। 200 रुपियाँ चाहिँ हामीले तिरेर स्टिकर टाँसिसकेपछि त्यसलाई कसैले पनि फेरि दैनिक शुल्क उठाउँदैन। मैले यति मात्रै भने, धन्यवाद।
यो चाहिँ यहाँबाट हटाएर नि बरु यसलाई वार्षिक नवीकरण अथवा दर्ता शुल्क भनेर लिन सकिन्छ नि त।
त्यही नै नाम नै
योबाट चाहिँ हटाउनु पऱ्यो। बरु मैले अघि भने नि पिचहरू त हामीले रुनुपर्छ, हामीलाई खाने मान्छे सोध्दा पनि सोध्दैन। अनि के भने मेयरको आदेश, मेयरले पठाएको भन्छ, पाएको सुनेर गर्छ। अनि होलसेल भन्छ, होलसेललाई राख्नु 5000 रुपियाँ राख्नुहोस्, गैर आवश्यक नागरिकलाई राख्नुहोस् 5000 सिफारिस राख्नुहोस्। कहाँ छ 500 निर्णय गर्नु भएको तपाईँले? एउटा अमिरलाई चाहिँ 1000 रुपियाँ लिनुहुन्छ, अनि गैर आवश्यकलाई 5000, अनि यहाँ चाहिँ मोटरसाइकल राख्नुहुन्छ। व्यवहारिक पक्षबाट हेरौँ हामी एउटा मरिपरो पऱ्यो, बिहाबारी पऱ्यो भने एउटा मोटरसाइकल कतिबाट आउनुपर्छ? बिहान आउँछ बच्चा लिएर स्कुल पुऱ्याउनु, बेलुका फेरि लिन आउँछ, दिउँसो टिफिन खुवाउन आउँछ, अनि 500 रुपियाँ तिरिहाल्छ उसले।
परेन हजुर, एकपटक एक ताल
यहाँबाट चाहिँ हटाउनु त।
ठिक छ, मैले क्लियर गर्नु पर्यो, प्रश्न बनाउन खोजेको के भने एकपटक एक ठाउँ धरानभरि तिरेपछि दिनभरि कहीँ तिर्नु पर्दैन।
यो शीर्षक
यदि दैनिक तिर्ने इच्छा हुनेले एकपटक तिर्दा 10 रुपियाँ पुग्छ। होइन, म 10 रुपियाँ किन 200 रुपियाँमा तिर्छु, म वर्षभरि फ्री चलाउँछु भन्यो भने 200 रुपियाँ नगरपालिकालाई बुझाइसकेपछि हामी स्टिकर टाँसिदिन्छौँ, त्यसले वर्षभरि शुल्क लाग्दैन। यो सडक उपयोग गरे बापत हामीले के छ भने सडक पूर्वाधार उपयोग शुल्क भनेर लिएका छौँ, पार्किङ शुल्क लिने भनेकै छैनौँ। किनभनेदेखि हामीले यो ठेक्कामा गएनौँ भने त्यो नगरपालिका कर्मचारी त्यहाँ गएर मोटरसाइकलसम्म पुगेर असुल गर्न सम्भव पनि छैन। त्यसैले हामी ठेक्का प्रक्रियामा त जानैपर्ने हुन्छ। तर हामीले यो पटक अत्यन्त सहुलियत, एकदमै भार नपर्ने गरी हामीले व्यवस्था गरेको मैले अनुरोध गर्न चाहन्छु।
हजुर, एउटा प्रश्न म गर्छु।
यसलाई ठेका प्रक्रियामा नगएर नि, ठेका प्रक्रियामा नगएर नगरपालिका मातहतबाट उठाउँ 200 रुपियाँ,
यहाँ ममा हेर्नुहोस्, ममा मोटरसाइकल र निजी सवारी साधन पार्किङ हटाइएको छ भनेर तपाईँ एकातिर लेख्नुहुन्छ, एकातिर मोटरसाइकल 10 रुपियाँ तिर्नै पर्छ भनेर लेख्नुहुन्छ।
नगरपालिका मातहतबाट गरौँ।
मैले यति प्रश्न पारेँ।
होइन होइन,
मोटरसाइकललाई कर मिना गर्नुहोस्।
ल मैले सहजीकरण गरेँ अध्यक्षज्यू
अँ
होइन, म यही विषय अलिकति तपाईँ बोल्नु खोज्छु।
यहाँ।
जस्तो पूर्वाधार सडक प्रयोग गरे बापत हामीले चाहिँ सवारी कर दिन खोजेको होला, तर वास्तवमा अन्य नगरपालिका पनि मोटरसाइकललाई चाहिँ कर दिएको मैले पाएको छैन, त्यो अनुभव पनि छैन कतै पनि। यो जस्तो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो हामीले यो मोटरसाइकललाई जस्तो पूर्वबाट कुनै मोटरसाइकल आयो, अब त्यो कर चाहिँ कहाँ उठाउने? तिन कुनामा बसेर रोक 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 भनेर कर उठाउने कि त्यो ठेकदारले, कि नगरपालिकामा आएर बुझाउनु पऱ्यो कि त्यसले? जस्तो पश्चिमबाट आउने मोटरसाइकल धरानमा छिराउने त्यसले कहाँ बुझाउनु त कर? त्यो पनि त मोटरसाइकल कुदाए सडक कुदामा कुदाए बापत चाहिँ मोटरसाइकलको कर लाग्ने होला नि त त्यसलाई उसलाई। त्यसले गर्दाखेरि यो मोटरसाइकलको जुन छ कर यसलाई हटाउँ, होइन? निजी सवारी साधनको कुरोमा हल्का सवारी साधनलाई लगाउँ, तर मोटरसाइकल जुन छ मोटरसाइकलको चाहिँ हटाउँदै नै राम्रो उपयुक्त हुने मैले हाम्रो चाहिँ बुझाइ यो भएको छ।
अनि जस्तै कि ठिक छ, यहाँको के अरे यहाँको सल्लाह राम्रो छ।
म पछाडि एउटा मिटिङमा छु ल, पछि गर्छु।
अनि मोटरसाइकललाई चाहिँ हटाउँ भन्नुभयो, अनि निजी सवारी चार पाङ्ग्रेलाई चाहिँ के गर्ने भन्ने हो?
म गर्छु, मिटिङमा छु, कार्यपालिका।
अनि निजी चार पाङ्ग्रा उठाउँ न,
चार पाँचजना
लिँदा हुन्छ।
अनि निजी हलुका के अरे यो मोटरसाइकललाई पनि 200 रुपियाँमा नगरपालिका मातहतबाट लिँदा हुन्छ नि।
मेयर कार्यक्रमको पैसा गएर शुल्कको गएर म यति थोरै कुरा राखेँ।
अब यसो यहाँ दुई
हामी नगरपालिकाले कर उठाउँदाखेरिको कतिको जायज तरिकाले पैसा उठाउँदैछ। हामीले पार्किङ चाहिँ घर नक्सा दिँदा पनि ठ्याक्कै ड्रेनमा दिने, अलिकति सेटब्याक पनि नछोड्ने, घरमा आफ्नो पार्किङ पनि नराख्ने, अनि नगरपालिकाले पार्किङ स्थल पनि नतोक्ने, अनि पार्किङ शुल्क चाहिँ तोक्न मिल्छ मेयर साहब? कतिको हामीले जायज काम गर्दैछौँ मेयर साहब? पहिले कि नगरपालिकाले पार्किङ स्थल राखिदिनु, उहाँलाई पार्किङ शुल्क तोकिदिनु, त्यो जायज होला। पार्किङ स्थल चाहिँ काहीँ नगरपालिकाले तोकेका छैनौँ, शुल्क लिन जान जायज हुन्छ? थाल लिएर खाना खान जा, अनि त्यस्तै थाल फर्के कि थाल पनि त्यो सँगै लिएर गएको त्यो अलिकति नमिले जस्तो देखिन्छ मेयर साहब।
त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ यस्तो
मोटरसाइकल जुन शुल्क राखेका छौँ त्यो मिना गरौँ र अरू सवारी साधनलाई चाहिँ शुल्क राखौँ, त्यो तरिकाले जाउँ मेयर सर। कि होइन भने नगरपालिकाले एउटा स्थायी रूपमा पार्किङ स्थलहरू भाडामा लिउँ, भाडा लगाउँ, भाडामा पार्किङ ठाउँ राखिदिउँ, शुल्क लिउँ, कि त्यो गरौँ।
हाइवेमा कुदेको त लिन मिलेन।
हाइवेमा कुदेको त एकछिन बसेको एउटा डटपेन किन्दाखेरि पनि मान्छेले पार्किङ शुल्क तिर्नुपर्ने हो र मेयर साहब?
अब
कि हाइवेमा दोकानै नराख्नु भन्नु पर्यो कि बजारमा?
यस्तो, अब म अलिकति बोल्छु ल, यहाँको मिश्रित मोटरसाइकलको हकमा ठेक्का चाहिँ नलाउँ, हामीले चाहिँ लिउँ न त भन्ने आयो। अब यहाँ कतिले चाहिँ आयो होइन यो राख्दै नराखौँ भन्ने आयो, कतिले चाहिँ व्यवस्थापन गरेर राखौँ न भन्ने आयो, मिश्रित सल्लाह आयो है। यसबाट चाहिँ सबैभन्दा उपयुक्ततिर जाउँ होइन। मैले नै यसो गरौँ भन्नुभन्दा पनि यो विषय चाहिँ तपाईँहरूले नै मलाई बेस्ट कुरा दिनु न
पार्किङ स्थल बनाउँ मेयर साहब, होइन? पार्किङ स्थल बनाएर पार्किङ स्थलमा रोकेको पैसा लिउँ हामी, एउटा तोकौँ। तर हामी बाटामा हिँड्दै गरेको जस्तो अहिले एउटा डटपेन किन्नलाई मैले मोटरसाइकल रोक्नु पऱ्यो, त्यहाँ पनि पार्किङ तिर्नु पऱ्यो, तर बिचमा कुद्नलाई त मैले यातायातमा तिरेको छु नि त। अहिले मैले गाडी लिएर बजारबाट कोही मान्छे निक्ल्यो भने यातायातमा उसले हाइवेमा कुद्ने त पैसा तिरेको छ हो। हामीले पार्किङमा राख्यो भने 10को ठाउँमा 25 राखौँ न, पार्किङ स्थल बनाएर राखौँ, लिउँ पैसा 25, सुरक्षित पनि भयो।
होइन। यो यस्तो
तर हाइवेमा रोकेको मोटरसाइकल नसुरक्षित छ, अनि हामी पार्किङ मात्रै भनेर 10 रुपियाँ लिने।
यो चाहिँ यस्तो भइदियो कि अध्यक्षज्यू, हामीले धेरै राम्रो बहस गरिराखेका छौँ होइन, एकदम बौद्धिक बहस लागिरहेछ आज चाहिँ, बिचमा अरूलाई काटेको पनि छैन, राम्रो छ।
हजुर,
के छ भने त्यही मोटरसाइकलको कर हामीले होइन यातायात व्यवस्था कार्यालयलाई तिर्दा चाहिँ हामी तिर्छौँ, जति भए पनि तिर्छौँ होइन। रिन्युको कुरा 5,000 10,000 कति पुग्यो होइन, तिर्छौँ, 50,000 लागि 1 लाखै लाउँदा पनि तिर्छौँ। तर हाम्रो नगरकै लागि चाहिँ तिरौँ त 200 भन्दाखेरि फेरि हामी पछि पर्छौँ भने आर्थिक अधिकार नै खास वास्तवमा सुन्नु है, आर्थिक अधिकार नै वास्तवमा वास्तविक अधिकार हो। आर्थिक अधिकार चाहिँ छैन, अरू अधिकार चाहिँ तँलाई छ भन्यो भने त्यो अधिकार होइन, त्यो भ्रम मात्रै हो। अनि हाम्रो स्थानीय तहलाई हामीले स्ट्रङ बनाउने कि नबनाउने भन्ने सवाल पनि यहाँ खडा हुन्छ। यो प्रस्ताव हामीले त्यतिकै यसो चाहिँ नै होइन, मेयर उपमेयर अथवा कोही यसो दुई चारजना मिलेर चाहिँ गरेको रहेछ भन्ने होइन। यो गहन छलफल भएर राजस्व परामर्श समितिबाट त्यो खालको प्रतिवेदन आइसकेपछिको छलफल हुँदै गरेको विषय हो। त्यसले गर्दाखेरि लिँदै नलिउँ भनेर चाहिँ त्यत्रो धेरै उदार भाव हामीमा भयो भने चाहिँ भोलि चल्दैन नगरपालिका, सरकार चल्दैन।
होइन नलिउँ भनेको होइन मेयर साहब, लिउँ न, 25 रुपियाँ लिउँ बरु, 10को ठाउँमा 25 लिउँ, तर ठाउँ बनाएर लिउँ न, अझै बढी आम्दानी भयो नि त।
अब यो होइन, पार्किङको विषयमा चाहिँ नि नगर प्रमुखज्यू, पार्किङ भनेको चाहिँ कस्तो, पार्किङमा हामीले पैसा उठाइसकेपछि त्यो सवारी साधनको सुरक्षा दिन सकिँदैन त।
यो पार्किङ शुल्क हो कि होइन, यता आउनु तपाईँ एकछिन उहाँबाटै सुनौँ ल।
मैले होइन, पार्किङ जब पार्किङ हामी उठाउँछौँ भने त्यो सवारी साधनको सुरक्षा दिन सकिँदै सकिँदैन।
यो पार्किङ शुल्क हो यो,
मैले के देखेको छु भने प्रत्यक्ष रूपमा भानुचोकदेखि माथिल्लोपट्टि पार्किङ गरिरहेको मोटरसाइकलको हेलमेट हराउँदाखेरि त्यो उठाउने भाइले तपाईँको 10 रुपियाँमा म हेलमेट दिन सक्छु भनेर उल्टै गाली गरिरहेको। त्यसको व्यवस्थापन पनि गर्न सक्छौँ। पार्किङमा राखिसकेपछि जिम्मा लिइसकेपछि त्यो सवारी साधनको सुरक्षा पनि हामीले गर्न सक्नु पऱ्यो।
ठिक छ। त्यो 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 पार्किङ हो कि के हो, एकचोटि तपाईँले चाहिँ भनिदिनु।
त्यो छैन।
अध्यक्षज्यूहरूलाई फेरि मैले विनम्रतापूर्वक अनुरोध गरेँ, हामीले पार्किङ शुल्क नलिने भनेर चाहिँ यो विवादित भयो, हामीले पार्किङ स्थान पनि दिन सकेनौँ, त्यो कारणले गर्दाखेरि पार्किङ शुल्क नलिने भनेर पनि निर्णय गरिसकेका छौँ। त्यहाँ हजुरहरूले अघि पनि पार्किङ शुल्क नलिने व्यवस्था गरिएको छ भनेर पनि वाचन गरिसक्नु भएको छ। यो पार्किङ शुल्क भन्ने होइन, तर हामीले के छ भनेदेखि सडक पूर्वाधार उपयोग शुल्क भनेर चाहिँ ढुवानीका साधनहरूलाई, बोर्डिङ स्कुलका बसहरूलाई हामीले जसरी लगाएका छौँ, अब प्राइभेट अहिले नलागेको प्राइभेट गाडीहरू र मोटरसाइकलहरूलाई यो शुल्क लगाएको थिएन। हामीले दर रेट निर्धारण गरिएको पार्किङ शुल्क भनेको कारण पार्किङ शुल्क स्थान नभएको कारणले गर्दा यो कार्यान्वयन पनि भएन, प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन। त्यसैले हामीले यो अब सडक पूर्वाधार शुल्क भनेर त्यसलाई शुल्क निर्धारण गरिएको छ। संयोगले दैनिक दर चाहिँ पार्किङ शुल्ककै बराबर भएको हुनाले चाहिँ यो पार्किङ शुल्क भनेर आयो। अलिकति फरक थियो भनेदेखि त्यसले अलिकति हजुरहरूलाई फरक रहेछ भन्ने अनुभूति हुन्थ्यो होला। तर हामीले वार्षिक चाहिँ पहिले वार्षिक थिएन, के अरे वार्षिक दर थिएन, दिनको 10 रुपियाँ ल्यायो भने अब 3600 पर्थ्यो। अब त्यति नपरेर 200 रुपियाँ सडक पूर्वाधार उपयोग हामीले यी रोड मर्मत गरेका सारा काम खर्च गरेका छौँ, त्यो प्रयोग गरे बाद कम्तीमा मोटरसाइकल एउटा मोटरसाइकलले नगरको लागि राजस्वमा 200 रुपियाँ कन्ट्रिब्युसन होस् भनेर चाहिँ राजस्व परामर्श समितिको बैठकमा छलफल भएर यो सडक पूर्वाधार उपयोग शुल्क भनेर चाहिँ यो आएको मैले अनुरोध गर्न चाहेँ। धन्यवाद।
भरत सर, एउटा कुरो यसमा नि तपाईँलाई
यसमा उपमेयर साहबको के राय छ एकपल्ट
यसो गरौँ न,
उपमेयर साहबको राय लिनु न त, राजस्व परामर्श
पहिले के गर्ने गरेको थियो भने नि, पहिले तपाईँलाई यातायात व्यवस्था कार्यालयमा एउटा काउन्टर राखेर नगरपालिकाले तपाईँलाई चाहिँ 200 रुपियाँ लिने चलन गरेको त्यो पूर्व नवीकरण गरेर जाँदाखेरि होइन।
होइन, त्यतैबाट आएको हो यो प्रस्ताव, त्यही प्रतिवेदनभित्रबाट नै आएको हो।
अब कि त त्यसरी व्यवस्थित ढङ्गबाट जानु पर्यो। मैले भने काठमाडौँबाट कोही मान्छे मोटरसाइकलमा आयो धरान प्रवेश गर्यो, त्यसले कर कहाँ बुझाउने? कि त्यो चाहिँ तिनकुना बसेको केटाले रोक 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 यहाँ कर तिर्नुपर्छ भनेर लिँदा त्यो जुन स्वभाव त्यो हामीलाई मिल्छ त? त्यो त मिल्दैन होला नि त।
होइन, यसो गरौँ न,
उसले होइन।
होइन, 200 रुपियाँ मात्रै गरौँ न।
यसो गरौँ न त, यसो गरौँ कि हामीले त्यो रोक रोक भन्नु पनि नलाउँ, ठेक्का पनि नलाउँ मोटरसाइकलको हकमा, होइन?
200 रुपियाँ गरौँ न, 200 रुपियाँ गरौँ। भन्ने 200 रुपियाँ नगरपालिका।
एउटा मोटरसाइकल दर्ता शुल्क भनेर ल्याउँ न त। नगरपालिकामा जो स्वेच्छाले आउँछ उसले गर्छ, स्वेच्छाले जो आउँछ उसले गर्छ, जबरजस्ती रोकेर सिटी बजाएर त नल्याउँ न त, होइन?
त्यो चाहिँ के हुन्छ नगरपालिकालाई चाहिँ 5,000 तपाईँहरूले यतायात के हुन्छ 200 रुपियाँ नगरपालिका?
त्यस्तो
अलिकति म राखेँ ल, एकछिन
मोटरसाइकलको त्यो 10 रुपियाँ चाहिँ नउठाउने हो नि, यहाँ बुझाउन आउँछ 200 रुपियाँ चाहिँ आउँछ।
म अलिकति राखेँ ल।
हो त्यो, होइन?
बैठकका अध्यक्षज्यू, त्यसै गरी उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू, महाशाखाका प्रमुखज्यूहरू, यो विषयमा जस्तो हिजो लिइराखेको 10 रुपियाँ पार्किङ नउठाउने भन्ने कुरा आयो, त्यो हिजो व्यापक विरोध पनि भएको थियो, जनगुनासो पनि आएको थियो। व्यापारीहरूले आफ्नै दोकान अगाडि मोटरसाइकल स्कुटरहरू राख्दाखेरि पैसा तिर्नुपर्ने अवस्था, पैसा उठाउने साथीहरूलाई पनि राम्रोसँग ट्रेनिङ नदिइराखेको अवस्था, ठेकदारहरूले आम पब्लिकसँग भलाकुसारी गर्दाखेरि सबै भाषाहरू नबोलिराखेको, पब्लिकसँग चरचरी बाजिराखेको अवस्थाहरू, नगरपालिकामा पनि कम्प्लेन आइराखेको, वडाहरूमा पनि कम्प्लेन आइराखेको। यो जुन अहिले मोटरसाइकल पार्किङको जुन हटाइएको छ, यो एकदम सराहनीय छ, राम्रो छ। र अब धरानमा कतिवटा मोटरसाइकल स्कुटरहरू छ भन्ने तथ्याङ्कको लागि पनि धरानमा कति सवारी चाप छ मोटरसाइकल स्कुटरहरूको भन्नुको लागि त्यसको एउटा तथ्याङ्क पनि हुन्छ। त्यसैले वार्ड वार्डमा, सम्बन्धित वार्डमा जसरी अहिले राजस्व तिरिरहेको छ, वार्ड वार्डमा 200-200 वार्षिक तिर्दाखेरि त्यसले खासै आपत्ति हुन्छ जस्तो मलाई लाग्दैन। तर बाहिरबाट आएको मोटरसाइकलहरूलाई फेरि त्यो बाटोमा लिने उठाउने त्यो खालको चाहिँ गर्नु हुँदैन, त्यो गलत सन्देश जान्छ। र त्यो हाइवेमा जथाभावी पैसा उठाउने परिपाटी छ, यसलाई पनि अन्त्य गर्नुपर्छ भन्ने अनुरोध गर्दै वार्ड वार्डमै वार्षिक 200 रुपियाँ गर्दाखेरि चाहिँ खासै दिनको 1 रुपियाँ पनि नपर्ने रहेछ। त्यो गर्दाखेरि चाहिँ हाम्रो धरानले अब कति सवारी चाप थाप्नु सक्छ, योजना बनाउनलाई पनि त्यसले भोलिको दिनमा एउटा सहज वातावरण पनि निर्माण गर्छ जस्तो लाग्छ। त्यसरी जाँदा चाहिँ उपयुक्त हुन्छ कि भन्ने लाग्छ। हस् त, धन्यवाद, नमस्कार।
यो विषयमा अलिकति यस बैठकका अध्यक्षज्यू, धरान उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, बैठक बस्ने सम्पूर्ण वार्डज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू, आज मैले पत्रकार साथी परिचय कार्यक्रमै नभइकन को को बोल्यो अध्यक्षहरू, प्रमुख अधिकृतलाई थाहा नै भएन होइन। त्यो भएको कारणले म चाहिँ धरान नस्को। पार्किङको विषयमा चाहिँ ठिकै भन्नुभयो, 16 अध्यक्षज्यूले भन्नुभयो, 8 अध्यक्षज्यूले भन्नुभयो, 9 अध्यक्षज्यूले भन्नुभयो, 16 अध्यक्षज्यूले भन्नुभयो, कार्यपालिका सदस्यज्यूले भन्नुभयो। यसमा चाहिँ मेरो राय चाहिँ कस्तो हो र मेरो अनुभव उठाइरहँदाखेरि त्यो जो व्यक्ति छन् गाडी स्कुटी अथवा बाइक, बुलेट बाइक 5.5 लाख पर्छ, निन्जा बाइक 13.5 लाख पर्छ, स्कुटी 3 लाख 3.5 लाख पर्छ होइन। हेरी हेरीको स्कुटीदेखि बाइकहरू छ नि त। त्यो हरायो भने चाहिँ कसले व्यवस्थापन गर्ने? त्यो पार्किङ गरिरहँदाखेरि हेलमेट 25,000 30,000को 15,000को लाउँछ आजकलको केटाकेटीहरूले, त्यो चोरिदियो भने चाहिँ नगरपालिकाले तिर्ने हो कि वाडामा दर्ता गरेर 200 रुपियाँ उठाएको छ भने वाडाको बजेटले तिर्दिने हो कि त्यो बाइक हराएको जिम्मेवारी चाहिँ कसले लिने त? सुरक्षा त पाउनु पऱ्यो नि त। वार्षिक 200 रुपियाँ उठाइरहँदाखेरि हामीले निन्जा बाइक 14.5 लाखको बाइक हरायो भने कसले तिर्ने? 200 रुपियाँको लोभले 14.5 लाखको बाइक छ निन्जा बाइक, बुलेट बाइक 5.5 लाखको छ। त्यो सुरक्षा पनि त ग्यारेन्टी हुनु पऱ्यो नि। हामीले उहाँहरूलाई 200 रुपियाँ उठाउँदाखेरि होइन, यो कुराहरू पनि हामीले एकदम न्यून मुनिदेखि ध्यान दिनुपर्छ। धेरैले दुःख गरेर स्कुटी बाइकहरू चलाइरहेको हुन्छ है, कुदाइरहेको हुन्छ, किनिरहेको हुन्छ। त्यो हरायो भने 200 रुपियाँ पनि तिर्नु, बाइक पनि हराउनु, हेलमेट पनि हराउनु, नयाँ बाइकमा अलिकति स्क्र्याच गऱ्यो भने कसले तिर्ने? पार्किङ गरिराख्दाखेरि कसले तिर्दिन्छ त्यो स्क्र्याच गऱ्यो भने? एउटा ट्याङ्की स्क्र्याच गर्दाखेरि तपाईँको 5-7 हजार पैसा खर्च हुन्छ, 200 रुपियाँ लिँदाखेरि वर्षभरि अनि त्यही एउटै बाइक 10 चोटि लडाइदियो, 10 चोटि एउटा पार्किङदेखि मैले निकाल्दैछ भने अर्को बाइक पनि लड्न सक्छ नि, अर्को स्कुटी एकजनाले निकाल्दैछ भने अर्को स्कुटी लडाइनु सक्छ। त्यो बेलामा त त्यो हामीले उहाँहरूलाई पनि सुरक्षा ग्यारेन्टी दिनु पऱ्यो होला पार्किङ उठाइसकेपछि अथवा सडकको पैसा उठाइसके पछाडि। अनि यो कुराहरू पनि मध्यनजर गर्नुपर्छ भन्ने चाहिँ मेरो विश्लेषण, मेरो कुरा त्यति हो। धन्यवाद।
अलि म राखेँ भने आदरणीय वडा अध्यक्षता नगर प्रमुखज्यू, प्रमुख सहकर्मीज्यू, बाँकी सबै सहकर्मी र आदरणीय पत्रकारज्यूहरू सबैलाई नमस्कार। हामी अलि यो समाज समुदायमा हुने खाने हुँदा खाने महिला पुरुष छौँ, अनि त्यो भित्र विभेद भइरहन्छ स्वाभाविक रूपले। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा छौँ अहिले, युग अनुसारको यात्रा गर्नुपर्ने, तर बिर्सिन्छौँ क्या। त्यस कारणले दोहोरिरहेका आदरणीय वडा अध्यक्षज्यूहरू पनि कता अल्मलियौँ कि कुहिरोमा काग अल्मले जस्तो। हामीले बजेट अहिले बनाइरहँदाखेरि यो 8 वर्षको बजेट बनाउँदैछौँ। मेरो ज्यू नयाँ हुनुहुन्छ, बाँकी नयाँ पनि छौँ, पुरानो पनि छौँ। बिर्सिनु हुँदैन क्या, किनभने आमा बुवा बिर्स्यो भने कता अल्मलिने हामी, अनि पछाडिकोले के सोच्ने। त्यस कारणले म कता कता जाँदछु भन्ने होइन, 75-76मा कता मलाई लाग्छ। हामीले राजस्व महाशाखा प्रमुख खगेन्द्र सरलाई थाहा छ, 200 रुपियाँ पार्किङ मोटरसाइकलको हिजो आजभन्दा 75-76 कति साल अगाडि हो हामीले पास गरेका छौँ। त्यो 200 चाहिँ कसरी लिने भन्दाखेरि मेरो गाडीसँग मैले तिर्ने, हामीले सहमति बनाएर नीति कार्यक्रम तयार गरेर सही गरेर नगरसभाले पास गरेपछि त्यो आर्थिक ऐनमा पास गरेपछि हामी त्यो कार्यान्वयन उन्मुख छ। संशोधन कहिले गरियो थाहा छैन। मान्य सदस्यज्यूहरू त्यतिखेर स्थानीय सरकारका कोही अध्यक्षहरू आउनु भएको छ, फर्किनुपर्छ पछाडि पनि। त्यही कारणले यो पार्किङ शुल्कको कुरामा पटकैमा चाहिँ हटाइएर 200मा जो फर्किएको छौँ, यो विषयमा नगर प्रमुखज्यूले प्रस्ताव गर्नुभयो। यो 81-82मा पास गर्दैछौँ। बडो खुसी लाग्दो कुरा छ। मेरा घरमा दुईवटा गाडी छन्, मैले 400 तिर्नुपर्छ। कहिले तिर्ने भन्दा एक वर्षमा कसरी तिर्ने, एउटा गाडीको 200 कति तिर्ने, त्यतिखेर घनीभूत छलफल गरेर हामीले पास गरेको। त्यो कहाँ ओझेल परिरहेको थियो। अहिले 4 नम्बरको मेयर साहबहरू अहिले दौड कुदिरहँदाखेरि त्यतिखेर दोस्रो मेयर हुँदाखेरि नेतृत्व गर्दा पास गरियो जस्तो लाग्छ मलाई। खगेन्द्र सरले प्रश्न पनि कता अघि बिर्सिनु भयो। यति लामो आधी घन्टा यो एउटा एजेन्डामा गयौँ, योभन्दा कति राम्रो राम्रो एजेन्डाहरू पास गर्नु छ, हतारो छ आज शुक्रबार। त्यस कारणले यसलाई मूलत कुरा सडकमा पटक्कै भएको जुन पार्किङ 10 रुपियाँ त्यो त हटाइयो, धन्यवाद छ। र 200 रुपियाँ हामी तिर्नुपर्छ, त्यसलाई अलमल नगरौँ, ताली पड्काउँदा साथीहरू हो, त्यसरी जानुपर्छ। अर्को कुरा, हामी धरानको चाहिँ नि कुनै पनि स्थानीय तहको त बजेट पास भयो। तपाईँ हामी जतिको वडा अध्यक्ष कार्यपालिका सदस्य बुझ्नुपर्ने के भने नेपालका 761वटा सरकार हुँदा सङ्घीय सरकारले बजेट कहिले पास गर्छ, कहिले गर्यो, डायरीमा नोट गर्नु पर्यो। प्रदेश सरकारले कहिले पास गर्ने, कहिले गर्यो, हाम्रो कर्तव्य कहिले हो थाहा हुनु पर्यो। 10 गते, आज 10 गते कति दिन बाँकी छ? 3 दिन आज गइगयो, 2 दिन छ। धरान महानगरपालिका बजेट कति अङ्कमा बन्ने, कसरी बन्ने, कहाँबाट, पतालबाट आउने कि आकाशबाट आउने, कहाँबाट, मेयरले गोजीबाट हाल्ने कि उपमेयरले हाल्ने कि हामीले हाल्ने, त्यसलाई त्यो गन्तव्य पुग्नको निमित्त सीमा निर्धारण समितिमा यो सिस्टम संविधानले दिएको अधिकार, प्रदत्त अधिकार अनुसार हामी बसेका छौँ। अझै बिहान बस्यौँ। तपाईँ हामी सबैलाई थाहा छ बजेट धेरै चाहियो, मेयर साहबलाई धेरै चाहियो, मेयर धरानको बजेट धेरै कहाँबाट आउने, सङ्घबाट टोटल 29 करोड आएको छ निशर्त बजेट, र प्रदेशबाट कति आयो, धरान आन्तरिक कति बनाउँदैछौँ हामी, खर्च मात्रै गर्ने कि आम्दानी बनाउने भन्ने सन्दर्भमा मसिनो ढङ्गले एक्सर्साइज गरेर यो जुन वार्षिक बजेट आएको छ यसमा धेरै हामी आनाकानी नगरौँ। किन बजेट कतिको बनाउने, सानो बनाउँ कम चाहिन्छ भने ओके पास गरेर जाउँ, होइन भने प्रत्येक वडा अध्यक्ष कार्यपालिका सदस्य बजेट चाहिएको छ नि त। अनि बजेट कति अङ्कमा बनाउने, गत साल 1 अरब 72 करोडको थियो, 2 अरब 4 करोडको बनाउँदा कस्तो गति भयो, फर्केर जानुपर्छ हामी। त्यसो यो पटक बजेट कति बनाउने, कति आशा गर्ने, त्यतातिर उन्मुख हौँ। र यो प्रस्ताव गरिएको बजेटहरू मलाई लाग्छ परिमार्जन हुँदै आएको छ। हामीले विरोध गरेको पार्किङ शुल्क हटाइएको छ। धन्यवाद दिँदै अर्को एजेन्डामा जाउँ भन्ने सुझाव राखेँ। धन्यवाद।
एउटा कुरो राखेँ ल, यो
यही बुँदाभित्र यो भन्नुभएको थियो, एउटा वार्षिक रकम चाहिँ लिँदाखेरि चाहिँ एउटा मार्कअप पर्दैन र यो व्यवस्थित हुन्छ भन्ने कुरामा यसलाई पास गरेर गएको छ। धन्यवाद छ सबैलाई। मैले एउटा कुरो कहाँ राख्न चाहन्छु भने हाम्रो कर अधिकृत हाम्रो खगेन्द्र खतिवडाज्यू भाइ कहाँ हुनुहुन्छ? उहाँलाई मैले के राख्न चाहन्छु भने यो सार्वजनिक शौचालयको विषयमा योभन्दा अगाडि भानुचोकमा 2 मिटर 3 मिटरदेखि लिएर चाहिँ कयौँ मिटरसम्म दुर्गन्ध आउने जुन सार्वजनिक शौचालय थियो, त्यो शौचालयलाई चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ वडा नम्बर 2 ले नै त्यसलाई आफ्नो छोराछोरीलाई माया गर्ने तरिकाले त्यहाँ चाहिँ अहिले गरेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ हामीले चाहिँ अहिले दुर्गन्धरहित त्यो जुन स्थिति थियो त्यसलाई चाहिँ एकदम दुर्गन्धरहित बनाएर गएको कुरोहरू प्रष्ट रूपमा एउटा म राख्न चाहन्छु। र अब यो आगामी दिनमा भानुचोकको शौचालय अब त्यस्तै रहेर अब जाँदैन। अब यो शौचालय आधुनिक ढङ्गको हुनुपर्छ र चाहिँ तपाईँको चाहिँ पूर्ण के अपाङ्ग मैत्री रहितको हुनुपर्छ। र यो अहिले जुन वार्षिक 13 लाख रुपियाँ जुन चाहिँ अहिले यहाँ चाहिँ राखिएको छ, यो 13 लाख रुपियाँ चाहिँ सोचेर बुझेर राख्नुपर्ने हुन्छ अहिलेको स्थितिमा। किनभने अहिले धरान उपमहानगरपालिकाको तर्फबाट चाहिँ वडा नम्बर 2लाई चाहिँ त्यसलाई चाहिँ दुर्गन्धरहित चाहिँ बनाएर चाहिँ त्यहाँ राख्नुपर्छ है भन्ने सवालमा त्यहाँ ती 3जना कर्मचारीहरू काम गरिरहेछ। ती 3जना कर्मचारीले तलब, एउटा कर्मचारीले तलब 17देखि लिएर 18-22 हजार तलब दिनुपर्ने हुन्छ एउटा त्यस्तो एउटा चाहिँ शौचालय जस्तो ठाउँमा। त्यसले गर्दाखेरि त्यहाँ धेरै किसिमको चाहिँ समस्याहरू त्यहाँ भए तापनि चाहिँ दुर्गन्धरहित छ। यो 13 लाख रुपियाँ चाहिँ वार्षिक बजेटमा राख्नुभन्दा अगाडि चाहिँ वडा नम्बर 2 को अध्यक्षज्यूहरूसँग र तपाईँ हामी बिचमा छलफल गरेर त्यहाँको वस्तुस्थितिलाई हेरेर, त्यहाँको यथार्थलाई हेरेर के के कुरोहरू गर्दा के के चाहिँ त्यहाँ चाहिँ उ गरेर चाहिँ नगरपालिकाको स्रोत पनि आउन सक्ने हिसाब किताबले चाहिँ राखेर जानुपर्छ। त्यतिकै होचुवाको भरमा यसरी राख्नु हुँदैन, यो म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ सबैजनालाई। 6 नम्बरमा जाउँ। बालमैत्री वडा घोषणा अनुमोदन गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 10 बाट बालमैत्री वडा घोषणाका लागि बालमैत्री सम्बन्धी विभिन्न चरणमा कार्यक्रमहरू सम्पन्न गरी 51वटा सूचकहरू पुरा गरी मिति 2081 1 महिना 22 गते शनिबारका दिन धरान 10 स्थित सैनिक भवनमा बालमैत्री वडा घोषणा कार्यक्रम गर्नका लागि भगिनी सम्बन्ध विस्तार गर्न आर्थिक वर्ष 81-82 मा आधारभूत तयारी गर्ने निर्णय गरौँ भन्ने छ। 9 नम्बरमा आर्थिक वर्ष 81-82 का लागि सूचीकृत बेरोजगारहरूको नामावली स्वीकृत गर्ने सम्बन्धमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका लागि आर्थिक वर्ष 81-82 मा रोजगार प्रदान गर्ने प्रयोजनका लागि विभिन्न वडाहरूमा प्राप्त बेरोजगार व्यक्तिहरूको सफ्टवेयर प्रविष्ट भएका 521 जनाको नामावली स्वीकृत गर्ने, स्वीकृत नामावली छुट्टै प्रमाणित गरी राखिने साथै नामावली प्रकाशनका लागि सबै वडाहरूमा पठाउने निर्णय गरौँ। 10 नम्बर भवन निर्माणका लागि सिफारिस सम्बन्धमा क धरान उपमहानगरपालिका वडा नम्बर 8 स्थित रहेको त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पूर्वाञ्चल इन्जिनियरिङ कलेज छात्रावास नभएकोले धरान बाहिरबाट टाढा टाढाबाट अध्ययन गर्न आउने छात्रा छात्राहरूलाई समस्या भएको हुँदा क्याम्पस हाताभित्र नै 120 जना क्षमताको छात्रावास भवन निर्माण गर्न सहयोगका लागि श्री भारतीय दूतावासमा गर्न सिफारिस माग गरेकोमा पूर्वाञ्चल इन्जिनियरिङ कलेज यस इन्जिनियरिङ अध्ययन गराउने एकमात्र सरकारी कलेज भएको र नेपाल अधिराज्यबाट नै पठन पाठनका लागि विद्यार्थीहरू आउने गरेकाले छात्रावास अभावमा क्याम्पस बाहिर बस्दा विभिन्न समस्याहरू झेलिरहनु परेको हुँदा उक्त क्याम्पसमा 120 जना क्षमताको छात्रावास भवन निर्माण गर्न आवश्यक सहयोगका लागि भारतीय दूतावासको कार्यालयमा प्रस्ताव गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सिफारिस गरौँ। यही बुँदाको खमा छ धरान उपमहानगरपालिका वडा नम्बर 14 स्थित रहेको त्रिभुवन विश्वविद्यालय अन्तर्गत केन्द्रीय प्रविधि क्याम्पस धरानमा स्नातक स्नातकोत्तरदेखि विद्यावारिधि तहसम्मको विज्ञान तथा प्रविधि अध्ययन हुने क्याम्पसमा आधुनिक पुस्तकालय भवन निर्माण गर्न सहयोगका लागि श्री भारतीय दूतावासमा प्रस्ताव पेश गर्न सिफारिस माग गरेकोमा सो क्याम्पस त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस रहेको र उक्त क्याम्पसमा विशेष गरेर खाद्य प्रविधि, विज्ञान प्रविधि र पोषण तथा आहार विज्ञान विषयमा अध्ययन गर्नका लागि नेपाल अधिराज्यबाट नै विद्यार्थीहरू आउने गरेकाले क्याम्पसको भौतिक पूर्वाधार विकास अन्तर्गत अत्याधुनिक तथा प्रविधि मैत्री पुस्तकालय भवनको निर्माण गर्न आवश्यक सहयोगका लागि भारतीय दूतावासको चाहिँ कार्यालयमा प्रस्ताव पेश गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सिफारिस गरौँ। एजेन्डा नम्बर 11 मा जाउँ। अब सडक निर्माण तथा मापदण्ड कायम गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 10 स्थित रहेका बाटोहरूको मापदण्ड 50 फुट कायम रहे तापनि स्थानीय सरकारवाला साथै टिएलओका बैठकको निर्णयहरू अनुसार चाहिँ बाटो निर्माणका लागि बाटोको मापदण्ड तपसिल बमोजिम संशोधन गर्ने हो कि भनेर प्रस्ताव यहाँ हाम्रो वडा अध्यक्षज्यूकै के अरे थुप्रैचोटिको आग्रह र लिखत तपाईँको चाहिँ निवेदन अनुसार चाहिँ यो बनाइएको छ। 1 नम्बरमा छ नारायण पथदेखि उत्तर धरान 12 चतरा लाइनसम्म पहिला 50 फिटको बनाउने भनेर भित्र त्यो इनर रिङ रोडको कल्पना गरेको रहेछ। इनर रिङ रोड नबनिसकेपछि 36 फुट गरौँ भन्ने उहाँको आएको छ।
अनि बजेट तथा योजनामा के गर्यो? बजेट आएको छैन।
अर्को छ उत्तरी लाइन भगवती मन्दिरदेखि पश्चिम नारायण चोकसम्म 50 फिटको बदला 45 फुट गरौँ कि भन्ने प्रस्ताव पेश गर्न चाहन्छु।